हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। अनि तपाईँहरू सन्चै हुनुहुन्छ? म पनि सन्चै छु अहिलेसम्म चाहिँ। अहिले चाहिँ म ठ्याक्क बिर्तामोड होटलमा रुमबाट ब्लग स्टार्ट हानिदिरहेको छु। म आएको चाहिँ 3 दिन 4 दिन भइसक्यो। अब काम भएको थिएन, अनि हिजो अलिकति भयो। आज 1 बजीतिर सकियो भने हामी यहाँबाट हिँड्छौँ। अनि 1 बजीतिर चाहिँ आएर हामी यो लुगाहरू टक्क मिलाएर अनि हामी फर्किन्छौँ। आज धरान नत्र भेडेटारसम्म पुगेर बेलुका बस्ने अनि भोलि घर पुग्ने। आजै घर पुग्ने भनेको थियो, भएन। अब खास चाहिँ हामी फेरि यो बिर्तामोडदेखि इटहरीको बाटो सम्झिँदा वाक्क लगाएर आउँछ, तर नहिँड्ने भएको छैन। अब यता इलामको बाटो छैन, नयाँ बाटो कता छ अरे, त्यो पनि स्किड गरेको गरे गर्छ अरे, अनि त्यही भएर त्यताबाट जाने कुरा हुँदैन। बरु अलिकति दुःखै लामै होस् भनेर यता सजिलै बाटो जाने। इटहरी पुगेपछि त अब फिलिली भइहाल्यो। अनि आजको भिडियो चाहिँ तपाईँको आज र भोलिको घर पुगुन्जेलसम्मको एकैचोटि आउँछ। आज शुक्रबार, भोलि शनिबार, त्यस्तै हुँदैछ। र योभन्दा अगाडि म चाहिँ यता आएको भिडियो चाहिँ तपाईँले हेर्नु भएको छैन भने हेरिदिनु होला र यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु है साथीहरू। भिडियो के कस्तो लाग्छ कमेन्ट गरिदिनु होला।
साथीहरू, अब चाहिँ हामी बिर्तामोडदेखि लाग्यो है। अहिले चाहिँ ठ्याक्कै 2:30 भएको छ, बस पार्कबाट निस्क्यौँ। अब हामी जहाँ पुग्छौँ त्यहीँ बस्ने आज, अनि भोलि घर पुग्ने हो। अब कामहरू सबै सकियो। अब हस्पिटल गएको चाहिँ देखाएँ होइन मैले, त्यही हो। अब पेट्रोल पनि हाल्नुपर्ने छ। खासै भिडियो लामो नहोला आजको र भोलिको जोडेर हाल्छु भन्ने मेरो सोच भएको छ। अब कस्तो हुन्छ हेर्दै गर्नु होला साथीहरू है। बिर्तामोड बजार चाहिँ यस्तै छ है। यो बाटो बनाउँदाखेरि अब यता र उति भएर, तर पनि अब बनाउँदैछन् भकाभकी, कति ठाउँमा सकिसक्यो, कति ठाउँमा बाँकी छ है। घाम यस्तो लागेको छ कि यस्तो लागेको छ, मैले बाइकमा पछाडि त्यो पुरै ब्याग बाँध्दाखेरि है नुहाएको जस्तो पुरै पसिना आइसकेको थियो क्या। अब फेरि पानी पऱ्यो भने चाहिँ एकदम ठिक छ, हिँड्न ओर्न पनि सकिन्छ, पसिना पनि आउँदैन है। तर घाम चाहिँ लाग्यो भने त के हो के हो। अब बिहानभरि त्यत्रो पानी परेको, राति पनि त्यत्रो पानी परेको है, दिनकै पानी परिरहेछ एकचोटि दुईचोटि, तर पनि 10-15 मिनटमा उस्तै भइहाल्छ। फेरि त्यो पानी रोकियो कि पुरै घाम लागेको जस्तो भइहाल्छ क्या, त्यो बाटो सुकेर कहीँ भिजेको भन्ने त हुँदै हुँदैन। यस्तै छ, उँधोपट्टि पनि छ, उँधोपट्टि पनि छ, दुईपट्टि बाटो बनिँदैछ। बिर्तामोड बजार। बाटो 20% चाहिँ लगभग बनिएको छ एक साइड एक साइड चाहिँ है। यस्तो बवाल छ कि यो बाटो, आमामामा। यो पुरै एसियन हाइवे बनिसकेपछि चाहिँ हामी धरान त बिर्तामोडदेखि है 1 घन्टामा पुगिन्छ होला ल कसम भनेको। वान वे हुन्छ, बब्बाल ठुलो बाटो, अनि यति मजाले कुद्छ कि है जति कुदाए पनि हुन्छ क्या, परसम्म देखियो भने त झनै मजा आउँछ भा। तर 20% मात्रै छ है, धेरै चाहिँ छैन मेरो चाहिँ हिसाबमा। अब अस्तिको दिन जाँदा पनि यही बाटो गएको, आउँदा पनि यही बाटो फर्किँदैछु, अनि त्यही भएर यसो विचार गर्दाखेरि 20% चाहिँ लगभग बनिएको जस्तो लाग्यो मलाई। 20 होइन 30 चाहिँ होला हौ, होइन 20 नै हो। अनि फेरि यस्तो छ बाटो चाहिँ आइहाल्यो। अब त्यो अलिकति स्पिड कुदिसक्दाखेरि यस्तो बाटो आइहाल्छ है, हिलो धुलो आमामा के गर्नु। काम पुरै भक्का भक्की भइरहेछ नि यो काम त। हेरौँ त ल यहाँ जङ्गल सुरुङ्गाकट्टी अहिले चाहिँ हामी यस्तो छ बाटो चाहिँ, अलिकति पिच आउँछ अनि धेरै जस्तो यस्तै आउँछ। र पानी हालेर धुलो चाहिँ अलिक मारेको छ, तर अघि जति खानु धुलो खाइसक्यो, अघि नै हात पुरै उ भइसक्यो। ल बाटो चाहिँ यस्तै यस्तै हो है साथीहरू। अब अहिले चाहिँ तपाईँहरू इटहरी धरान, ए इटहरी धरान होइन, इटहरी बिर्तामोड गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै बाटो यस्तो छ, धुलो एकदमै सकभर फ्याँक्न मिल्ने खालको लुगा लाएर हिँड्नु भन्छु म चाहिँ। म यो ज्याकेट चाहिँ अलिक अघि सस्तो किनेको, यो घाममा लाउन धुलोमा लाउन भनेर। प्यान्ट चाहिँ मैले अस्ति जुन लगाएको थिएँ त्यही लगाएँ, धोएको पनि थिएन है। अब बाटोमा हो यस्तै हो बाटो, जति लगाए पनि त्यही भएर यस्तै लगाइदिएको, बालै भएन। हामी चाहिँ अहिले ठ्याक्कै भेडेटार पुग्न पुग्न लाग्यो। अलिकति एक दुई ठाउँ अलमल भयो मेरो। अनि हामी जाँदैछौँ बाउ छोरा है। एकदम हुस्सु लागेको छ, पुरा गर्मीले अघि चाहिँ पसिनै पसिना भइरहेको थियो। अब भेडेटार पुगेर नुहाउन सकिन्छ कि सकिँदैन भन्ने कुरा टेन्सन छ फेरि, तर नुहाउनै पर्ने हुन्छ। चिसो भए पनि जस्तो भए पनि होइन, हिम्मत नहारिकन नुहाउनु पर्ने हुन्छ। अहिले ठ्याक्कै 6:30 भयो भनेपछि बिर्तामोडदेखि 2:30, 3:30, 4:30, 5:30, 6:30, बिर्तामोडदेखि 4 घन्टा लाग्यो यार यहाँ आउन। अब अझै आधी घन्टा लाग्छ, उकालो छ भेडेटार पुग्न। अनि भनेपछि त 4.5 घन्टै पो हुने रहेछ त हौ। तर 1 घन्टा त हामी लगभग 1.5 घन्टा भनौँ न, टोटल जोड्दाखेरि 1.5 घन्टा हामी लगभग बस्यो। काम थियो धरानमा, त्यहाँ ब्लु बुक निकाल्नु पर्ने थियो, अनि त्यही भएर पनि अलिकति ढिलो भयो है। अब त्यस्तै हो साथीहरू, मौसम यस्तो छ, फुस्स परेको छ, माथि त झन् त्यस्तो छ आकाश। रात पऱ्यो ए साथीहरू, रात पऱ्यो, त्यस्तै छ जिन्दगी, हामी हिँड्दैछौँ है। अलिकति अब टेन्सन पनि छ छोराको बिरामले गर्दाखेरि है। अब के गर्ने, टेन्सनको कुरै भएन है, डक्टरले गरिहाल्छ नि सबै कुरा है, तर पनि टेन्सन भइहाल्छ, अब के गर्ने, यस्तै हो मान्छेको जिन्दगी भएपछि के के हुन्छ हुन्छ। आफ्नो फेरि कोलेस्ट्रोल बढेर उग्रगन्धी चन्द्रगढी के भने जस्तै भएको रहेछ। सुगर पनि फास्टिङ र पिपी चाहिँ नर्मल छ, HbA1c भन्ने चाहिँ बबाल बढाएको रहेछ मामफुली यार। गुलियो त खाएको छैन त यार, के हो यार यस्तो, आलु पनि खाएको छैन, कहिलेकाहीँ मात्रै खान्छु यसो बाहिर हिँड्दा, तर के भएर बढ्यो बढ्यो यार तनाव। अब मासु छोड्ने अनि सब थोक छोड्ने, अब जङ्क फुड सङ्क फुड सब थोक छोड्ने। कहिलेकाहीँ मोमो खान्थेँ भोक लाग्दा, अब त्यो पनि नखाने। भेडेटार ठ्याक्कै पुग्न लाग्यो साथीहरू। अब यति टर्निङ हो, अब यता चाहिँ हुस्सी लागेर पुरै बाटै नदेखिने भइरहेछ। यस्तो हुस्सी लागेको छ, यसो छोरोलाई एकछिन घुमाउनु पर्यो भनेको थियो, के घुमाउनु। यस्तै छ साथीहरू, 7 बज्न आँट्यो। आमामा हेरौँ त, यता चाहिँ पो झन् धेर लागेको रहेछ त हौ हुस्सी त। हुस्सी हो कि हुस्सु के भन्छ हौ, म त बोल्न पनि आउँदैन साथीहरू, हुस्सु नै होला सायद। फाइनल्ली साथीहरू हामी चाहिँ भेडेटार आएर रुम लिएर अनि बसिसक्यौँ। परतिर एउटा रुम हेरेको, त्यहाँ बस्न मन थियो। पहिला पनि एकचोटि त्यहाँ बसेको थिएँ म एक्लै आउँदाखेरि।
त्यहाँ चाहिँ फेरि 5000को एउटा रुम बाँकी रहेछ है। अब एक रात बाउछोरा सुत्नलाई के 5000 तिर्ने यार, त्यही भएर अरूतिर आएको। This is not bad, यतिको राम्रो छ होइन, यतिको राम्रो छ, बाउछोरा आँटिहालिन्छ। यति भए हामीलाई के चाहियो अरू है, सस्तो एकदम, एसी चाहिँदैन यहाँ, के छ र है। अलिक दलाल गरे भए त त्यो अझ सस्तो दिन्थ्यो होला, तर ठिकै लाग्यो, केही भनिनँ मैले। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो, सायद मैले जोडेर हालेँ भने पनि हेरिदिनु होला, नजोडिकन हालेँ भने पनि यति नै हो है। अब हामी छोरो नुहाउँदैछ, म चाहिँ नुहाइसकेँ, पानी चिसो, अनि हामी एकछिन बाहिर निस्किन्छौँ, त्यही हो कुरा है। गुड मर्निङ, नमस्ते सबैजनालाई है। गुड मर्निङ फ्रम भेडेटार। आज चाहिँ अब हामी लाग्छौँ, आज दोस्रो दिन, आज हामी घर पुग्छौँ है, बेलैमा पुग्छौँ। त्यही भएर अब खासै यताको भिडियो आउँदैन, अस्ति बनाइसकेको छु, त्यही भएर अलिअलि आउँछ, हेर्दै गर्नु होला है।
साथीहरू हामी चाहिँ जाँदैछौँ है। हामी चाहिँ तल आएर बसिरहेको थियौँ त्यहाँ चिया खाने भनेर। ठ्याक्कै फेरि हाम्रो मुन्द्रे सरलाई भेटियो। मुन्द्रे सरलाई बाइकले चिनेर, मेरो बाइक चिनेर अनि हरन बजाइदिएर पछाडिबाट, अनि साथी भयो। अब चाहिँ बहिनी बिरामी भएर लिएर आएको अरे, बहिनी मतलब मेरो बहिनी, उसको बुढी, अनि नानी पनि रहेछ फेरि बोकेर यत्रो टाढो बाटो। आमामा। अनि हामी चाहिँ जाँदैछौँ, चियासिया खाइयो, अब कहाँ पुगेर हुन्छ खाना खाने, त्यस पछाडि अनि जाने। मौसम चाहिँ एकदम बिन्दास छ, जे होस् 3 दिन 4 दिनमा मजाले बल्ल शीतलमा आएर हिजो सुत्न पाइयो यार भेडेटारमा, यस्तो मजा। हामी चाहिँ अहिले ठ्याक्कै अब लाबरपट्टि मूलघाट आइपुग्यो है। अनि अब चाहिँ हामी उँभोपट्टि लाग्छौँ। मूलघाट जाने चाहिँ यो साइड हो, हामी ताप्लेजुङ जाने चाहिँ यो साइड हो साथीहरू। यहाँबाट चाहिँ उँभो लाग्नु होला, ताप्लेजुङ आउँदै हुनुहुन्छ धरानपट्टिबाट भने चाहिँ। एकदम फिलिली छ है बाटो चाहिँ, एकदम कोही त्यो टेन्सन लिने, त्यो अरूको कुरा सुन्ने भन्ने नै छैन कि। कसैले त अब खत्तम छ यताउति खोला तर्दैन भनेर यत्तिको बर्खामा अस्ति अब अलिक दिन चाहिँ गाह्रै भयो त्यो पर खोलामा होइन, त्यस्तो छैन क्या अहिले, बिन्दास छ। र साथीहरू फेरि हामी चाहिँ फर्किँदाखेरि नावा खोला आइपुग्यो। अब बाटो एकदम ठिक छ है, तपाईँहरू मजाले आउन सक्नुहुन्छ। बाइक कुद्नलाई टक्क त्यहाँ होम पाइप हालिदिएको छ माथिबाट, एकदम राम्रो छ। अब यो पुल पनि बनिँदैछ, लगभग यो साल त यो पुल बनिसक्छ। यो पुल बनिसकेपछि है आमामा को कुद्छ त हौ अर्को बाटो, भने यही बाटो कुद्ने हो। अनि हामी चाहिँ मुन्द्रे भाइ र म जाँदैछौँ। मुन्द्रे भाइसँग भेट भयो। खासै नाम महेन्द्र हो है, तर हामीले भन्ने चाहिँ मुन्द्रे मुन्द्रे हो, त्यति मात्रै हो फरक चाहिँ। पर पुगेर खाना खाने भन्ने कुरा छ। हाम्रो पुल यस्तरी बनिँदैछ। ट्याक्सीहरू यहाँ मुनिबाट गइहाल्छ, बाइक यता माथिबाट गइहाल्छ हो। ए अब यो खोलामा बाइक त तर्न सक्दैन, ठुलै छ अलिअलि त। अब माथिबाट बाइक मजाले जान्छ। अनि मैले चाहिँ अस्ति यहाँको एउटा भिडियो हालेको थिएँ टिकटकमा, लास्टै भाइरल भयो। अनि मलाई इनबक्समा धेरैजनाको म्यासेज आयो है, अनि त्यहीँ काम गर्ने बहिनीको पनि म्यासेज आयो। उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने हाम्रो बदनाम भयो, भिडियो हटाइदिनु, हाम्रो भिडियो खिच्ने अनुमति कसले दियो भन्नुभयो कि। अब त्यो न मैले उहाँ मान्छेको कसैको भिडियो निकालेको छु होइन, मैले सिर्फ भित्र गएर मैले 10 चोटि बोलाउँदाखेरि पनि नबोलेपछि मैले बाहिर निस्केर अनि मैले
भिडियो बनाएको हो। त्यो पनि उहाँको कुराप्रति, त्यो उहाँले मलाई इग्नोर गरेको कुरामा मात्रै मैले त्यही कुरा मात्रै राखेर भिडियो बनाएको। अनि उहाँले चाहिँ के भन्नु भने हाम्रो बदनाम भयो, हाम्रो होटलको बदनाम भयो, तपाईँको पनि पालो आउँछ, सक्ने भएदेखि हामीसँगै बोल्नु नि, किन कुकुर जस्तो भुकेको भिडियोमा भनेर भन्नुभयो है उहाँले चाहिँ। अब त्यो उहाँलाई बोलाउँदा किनेर खानालाई भात सोद्धा त 10 चोटि बोलाउँदा नबोल्ने मान्छेले अब त्यो अरू कुरा गर्दाखेरि त त्यहाँनिर त बोल्ने नै थिएनन् होइन। अनि अब लास्टमा हाम्रो गल्ती भयो, मलाई माफ गरिदिनु भनेपछि मैले भिडियो चाहिँ डिलिट गरेँ, प्राइभेटमा राखिदिएँ। तर त्यस्तो होइन, किनभने खाना भन्ने कुरा मान्छेको शरीरमा आवश्यक पर्ने चिज हो होइन, कुनै विलासिता कुरा होइन। त्यो कारणले गर्दाखेरि कस्टमरसँग बोल्दाखेरि चाहिँ, बोलाउँदाखेरि चाहिँ अब एक शब्द भयो भने बोलिदिनु भन्ने कुरा हो मेरो, अरू केही मात्र होइन, केही पनि होइन। अरू त्यस्तो मैले नराम्रो भने पनि होइन। खाना मलाई पनि मनपर्छ र म त्यहाँ खान्थेँ होइन, मलाई मन नपर्ने भए त म खाने नै थिइनँ। तर उहाँहरूको त्यो बिहेभ मात्रै मलाई मन नपरे हो, किनभने बोलाउँदा पनि बोल्नु भएन नि त। त्यो चाहिँ मलाई अलिकति नमजा लागेको हो, नत्र खानामा त्यस्तो उस्तोमा केही प्रब्लम देखाउँदिनँ म, देखेको पनि छुइनँ अहिलेसम्म। अब सधैँ खाइरहेकै हो। म ताप्लेजुङबाट आउँदा पनि खान्थेँ, यता इटहरीबाट आउँदा पनि, धरानबाट आउँदा पनि, म जताबाट आए पनि यहीँ आइपुगेर खान्थेँ। 12 बजे भए पनि, 1 बजे भए पनि। बस्ने ठाउँ पनि राम्रो छ अनि खाना पनि ठिक छ, एकदम मनपर्छ मलाई, त्यही भएर म आएको। तर त्यो दिन चाहिँ अब किन त्यस्तो गर्नुभयो। अनि अरू बेला पनि त्यस्तै नै गर्नुहुन्थ्यो गर्न त, तर अरू बेला 3-4 चोटिमा चाहिँ अब एकचोटि बोल्नुहुन्थ्यो। तर योचोटि चाहिँ एकदम गर्मी पनि भइरहेको थियो, भोक पनि लागिरहेको थियो। त्यो कारणले गर्दाखेरि उहाँलाई 10 चोटिसम्म चाहिँ मैले बोलाएँ क्या, गनी गनी नै। अनि 10 चोटिको पालामा चाहिँ के हो बोल्दै नबोल्ने हो तपाईँहरू भनेपछि अनि खाना छैन भन्नुभयो भएको चाहिँ त्यति नै, अरू केही होइन। अनि मैले बाहिर निस्केर भिडियो बनाएको, लास्टमा भाइरल भइदियो। त्यही हो कुरा चाहिँ, अरू केही होइन। अब मैले टिकटक र फेसबुकमा हटाएँ भने युट्युबमा चाहिँ छैन हटाएको। तर सबैजना त्यहाँ जति पनि कमेन्ट गर्नुभएको थियो, एक दुईजनाले मात्रै ठिक छ भन्नुभएको छ, नत्र भनेदेखि सबैजनाले चाहिँ नमिठो हुन्छ त्यहाँ, त्यस्तै हो, कहिल्यै बोल्दैनन् भनेरै भन्नुभएको छ धेरै जसोले चाहिँ। तर त्यस्तो नगरिदिनु होला साउजी। शीतल हुँदा त यो बाटो बवाल मजा आउँछ यार कुद्नलाई। अब घाम लाग्यो भने, गर्मी भयो भने चाहिँ अलिकति गर्मीले टेन्सन हुन्छ, नत्र चाहिँ बिन्दास यसरी सर्र हावा आउँदा ठिक्कको मौसम हुँदा ल हेर्नुहोस् त डाँडाकाँडा कस्तो राम्रो देखिरहेछ, धेरै रमाइलो लाग्यो मलाई। यस्तो मरुभूमि जस्तो गर्मी हुन्छ क्या यहाँ हुन चाहिँ, घाम लाग्यो भने चाहिँ। अनि त्यो पारी पारी हेर्दा पनि घरहरू पनि छैनन्, यता पनि खासै घरहरू छैनन्, खोलै खोला छ तल, यस्तो बिन्दास छ। अब इलामको बाटो सुक्छ मैले देखेको त्यति हो, अहिले नै सुकिसक्यो। अब अहिले त त्यहाँ बाटो नभएर पनि मान्छेहरू यताबाट बाध्यताले हिँड्नु परेको छ, नत्र त्यो बिर्तामोड जाने मान्छे मात्रै हो त्यहाँबाट हिँड्ने भनेको इलामको बाटो। अब तपाईँको त्यो इटहरी र बिर्तामोडको त्यो एक पाटा मात्रै हाइवे पुरै बनिसक्यो भने एउटा लाइन मात्रै, तपाईँको एउटै लाइनमा 5वटा 6वटा गाडी आँट्छ। अनि पिच भइसक्यो एउटै लाइन मात्रै भनेदेखि तपाईँको इटहरीदेखि बिर्तामोड ठ्याक्कै 1 घन्टामा पुगिन्छ ल। अनि सबैजना मान्छे यतैबाट जान्छन् क्या बिर्तामोड जाँदा पनि।
त्यो बस पार्कको पनि धेरै बिजोग देखेँ मैले। पहिला कति मान्छे हुन्थ्यो, त्यो होटलहरू कति प्याक हुन्थ्यो है, अहिले त छैन बिचरा। त्यस्तै हो अब के गर्नु त। 10:30 भयो। अब खै यहाँ माथि कहाँ खाने अरे खाना चाहिँ महेन्द्र भाइले भनेको त्यहाँ मिठो हुन्छ अरे, त्यहीँ गएर खाइदिने। ल फाइनल्ली साथीहरू हामी चाहिँ खरे खोला आइपुग्यो, काबेलीदेखि यतावारी कटेर। अनि म चाहिँ यो अहिले बाइक यो कुदाइरहेको छु, मुन्द्रेको बाइक हो यो, उसले चाहिँ मेरो कुदाइरहेछ। खै दाइको कुदाउँ भएन, त्यही भएर मैले दिएको। यो पुरानो मोडलको त मलाई कुदाउनै नआउने रहेछ यार, लास्टै हेभी जस्तो मुढा बस्यो जस्तो। ल अब आजको भ्लग चाहिँ यस्तै यस्तै हो, हिजो आज जोडेर होइन भ्लग आउँछ।